हुर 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 नेपालले जित्यो साथी हो। जापानमाथि 5 विकेटको सनसनीपूर्ण जिते साथी हो। बबाल गुलसन झा you beauty. त्यस पछाडि बलिङ र ब्याटिङमै दामी गर्यो गुलसन झाले। त्यसै गरेर भुर्तेलले पनि राम्रै खेले ब्याटिङमा। आसिफ शेख you beauty राम्रै खेले उसले पनि। तर मान्नुपर्छ यार जापानलाई यार, नेपाल जस्तो टिमलाई यार एकपटक 97 रनमा 1 विकेट थियो क्या। आज 160-70 पुऱ्याउँछ भनेको 160-70 पुगेको भए त नेपाललाई पनि गाह्रो हुने रहेछ साथी हो। 132, 131मै प्याक भएको थियो जापान। नेपालले 132 त मलाई 12-13 ओभरमै दुई तिनवटा विकेट गुमाएर पुऱ्याउँछ होला भनेको, तर सकिएन। 18 ओभरमा 132को टार्गेट पुऱ्याइयो, चेज गरियो, जितियो, 2 पोइन्ट पाइयो। 2 पोइन्ट अब सुपर सिक्समा हुन्छ। अबको बबाल बबाल राइभलरी भनेको चाहिँ युएईसँग भोलि होइन पर्सि आइतबार। हट, युएई है, युएई साथी हो। गुलसन झालाई मनपर्ने टिम नै युएई हो, त्यही भएर गुड लक टिम नेपाल। आज गेम मजा आयो ल, ठिकै आयो। ब्याटिङमा अझै राम्रो गर्न सकिन्थ्यो, 12-13 ओभरमै जित्नुपर्ने थियो, रन रेट पनि राम्रो हुन्थ्यो, तर भएन। क्रिकेट हो, यस्तै हो। झन्डै झन्डै जापानले पनि प्रतिस्पर्धात्मक खेलेकै हो। जापान नि के भन्नु, इन्डिया, पाकिस्तान, बङ्गलादेश, अस्ट्रेलिया जतातिरकै खेलाडीहरू किनेर खेलेको रहेछ। ठिक छ, मेरो कपाल चाहिँ बाँच्यो है साथी हो। कपाल काट्छु भनेको थियो नेपालले हार्यो भने झन्डै हारेको थियो यार, कपाल खुइल्यो हुन्थ्यो। कपाल बचाएकोमा धन्यवाद नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिम। जय देश, जय क्रिकेट। अब सुतिन्छ, मजाले निन्द्रा लाग्छ साथी हो। हुर्र।